यो चाहिँ डिजे स्काइटल्यान्ड हो है। आज बिदाको दिन भएर पनि होला हेभी भिडभाड छ है। लजालु नानीहरू बोल्न आउँदैन, तिमी बोलिरहेको छैनौ अहिले।
भाइ बहिनीहरूले यो कस्तो नि यो 1-2 घन्टा जसरी खेलिहाल्छ। खेलेपछि उहाँहरूले जस्तै यो अलिकति यो मोबाइलमा एडिक्ट भएको भाइहरूलाई अलिकति कन्ट्रोल भयो। अनि त्यसपछि यो धेरै कुराहरूलाई जस्तै उहाँहरूले धेरै यो एडिक्ट भएको साथी भाइ बहिनीहरूले यहाँ आएर दुई चार कुनै साथीहरू जाउने चिनजान पनि हुने भयो उहाँहरूलाई।
What's up back to another video guys. आज हम लोग मेरो सानो ड्याडी म ठाउँ स्केटिङ पार्क जाँदैछु। हाम्रो चाहिँ खुलेको छ, तपाईहरुलाई पनि देखाउने छु।
Hello what's up guys, welcome to my another vlogs. यो बच्चाले स्केटिङ खेल्छु भन्नु थियो हाम्रो राजा साहबले, अनि उहाँलाई चाहिँ स्केटिङ खेलाउन लग्दैछु। त्यसपछि हामी चाहिँ डिजे स्काइटल्यान्डभित्र प्रवेश गऱ्यौँ। प्रवेश गरेर झ्यालबाट हेरेको त मान्छेहरूको भिडभाड राम्रै थियो। त्यसपछि बाबुले पनि प्र्याक्टिस गर्छु स्यान्डडी भन्यो, अनि लड्दै रड समात्दै उसले चाहिँ हिँड्ने कोसिस अथवा स्काइट खेल्ने कोसिस गर्यो। र त्यहाँ पछिल्लो समयका बालबच्चाहरूको एकदमै राम्रो भिडभाड थियो। यो कार्य जसले यो व्यवसाय सुरु गर्नुभयो उहाँहरूले एकदमै सौहार्द र बालबच्चाले मोबाइल चलाइराख्ने घरमा बसेर होइन, ती केटाकेटीहरूलाई 2-3 घन्टा भए पनि टाइम पास गर्ने, खेल सिक्ने माहौल चाहिँ क्रिएट भएको छ है। र माहौल एकदमै राम्रो छ। बाबुले बिस्तारै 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 अलिअलि सिकिरहेको थियो, कोसिस गर्दै थियो। 2-4 दिनमा पक्कै पनि सफल हुन्छन्। केटाकेटीहरू त खतरा पर्फेक्ट भइसकेका थिए धेरैजनाहरू। जस रमाइलो छ पुरै।
बुझेँ, ओए तिमीले मेरो कुरो बुझेन होइन? आउने खेल्ने होइन, म उता बस बस्दिनँ, त उता बस। फेरि अब ल तिमी यहाँ के
म चाहिँ खेल्न नजाने।
बस्नु भने के त अनि दिमाग छ।
लास्ट गर्मी छ, हेर्न सक्नुहुन्छ। यहाँ भिडभाड पनि एकदमै हेभी छ। जस पुनर्वास जस्तो ठाउँमा यो एकदमै राम्रो हो है। यतिको जस केटाकेटीहरू टाइम पास गर्न पाउँछन्, सिक्न पाउँछन् है। ओ मेरो बाबु ज्ञानु चाहिँ उता छ। आइ त कुरा त पर्फेक्ट। सब्सक्राइब गर्नु।
के हो नाम?
या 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 बेबे, या बेबे, बिस्तारै बिस्तारै। यहाँको प्रो युवाहरू यिनीहरू नै हो है, सबै सिक्दैछ। बेबी हजुरलाई कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ? अब सधैँ आइन्छ नि? हो ल।
तपाईँ आउनुपर्छ तर।
दाइ हाम्रो दुईजना
ए कान्छा, कति भयो त यहाँ आउनु थाल्यो?
4 दिन यहाँ त आउन थाले त 4 दिन भयो, उता चाहिँ खेलिरह धनगढीको ट्रेनर हो म।
3-4 दिन भयो। कता खेल्दै हो? ट्रेनर होस्।
हजुर,
यहाँ कस्तो लागिरहेछ? ओके, the डार स्केटिङ
यो पनि उतैको ब्रान्च हो, यहाँ पार्टनर्स।
हो। के छ स्पेसली यसको बारेमा तँलाई के छ? तैँले पछिल्लो समयको यो युवा पुस्ता, तिमीहरूकै एजको जो टिनेजर छ नि, तिनीहरूलाई के मेन्सन गर्न चाहन्छस्?
यो चाहिँ खास पश्चिमेली भन्दा पूर्वतिर चाहिँ यो खेल्ने गेम हो के। अहिले चाहिँ यहाँ भर्खर भर्खर आइरहेछ। यो स्केटिङ चाहिँ पहिला पूर्वतिर कैयौँ सालदेखि चलिआएको, यहाँ चाहिँ भर्खर भर्खर चलिरहेको।
हो त स्पेसली हो त यो यसको ट्रेनर भएको नाताले होइन, तेरो के छ स्पेसल यो प्रति थट चाहिँ के छ?
यो खेल्नु चाहिँ राम्रो हो।
मोबाइलबाट लत छुट्छ।
यसको स्पेसल चाहिँ त्यस्तो भन्दा नि यसले एक आफ्नो हाम्रो बडीलाई फिट बनाउने भयो, अनि मान्छेहरू बिच चिनाउने भयो के।
मोबाइलको एडिक्सन कम गराउँछ।
अब ट्रेनर भयो भने त स्केट पार्कमा आउने मान्छेहरूले सबैले चिन्ने भयो नि त, त्यो भयो। अनि मोबाइल बच्चाहरू, यो मेन चाहिँ बच्चाहरूको लागि हो, किनभने मोबाइलबाट चाहिँ कुलत हट्छ क्या, मोबाइलको कुलत चाहिँ। यहाँ आउने 2-3 घन्टा स्कुल टाइम सकेपछि साँझ आउने, खेल्ने, घर जाने, अनि खाना खाने, सुत्ने, होमवर्क गर्ने, त्यति हो। यो मोबाइलको बच्चाहरूको लागि चाहिँ बेस्ट हो।
यसको ओलम्पिकतिर या नेसनल जो नेसनल छ नि नेपालले चाहिँ स्केटिङलाई कतिको प्राथमिकता दिइरहेछ, इम्पोर्टेन्स चाहिँ कतिको दिइरहेछ, के छ नेसनालिटी?
अहिलेसम्म त त्यति सुनेको छैन, इन्टरनेसनल्ली चाहिँ हुन्छ के।
इन्टरनेट छ। म एज अ त ट्रेनर भएको नाताले तँलाई यो बारेमा विशेष ज्ञान होला भनेर सोधेको बाबु होइन।
अब अहिलेसम्म चाहिँ भएको चाहिँ एउटा देखाएको छु मैले, नेपाल र नेपाल भर्सेस इन्डियाको त्यो स्केटिङ, त्यही हो। त्यसमा चाहिँ नेपालले जिताएको थियो, ट्रेनरले नै है, त्यति हो। अरू त मैले त्यस्तो प्राथमिकता देखाएको छैन।
त पनि राम्रो गर्दै गर है बाबु। बाबु तिमीलाई के छ भन्नु? मार्क्स होला न कान्छा?
मार्क्स हुँदैन,
एकचोटि हो
फेस रिभिल गर्न पाउँदैन।
तिमी त्यो ट्रेनर हो? तिमी पनि ट्रेनर हो?
हाम्रो सबै धनगढीको ट्रेनर हो चौराको।
हो र? बोल्न आउँदैन अनि तिमी बोलिरहेको छैनौ अहिले? ल ल राम्रोसँग खेल है त। उपाध्याय ब्लग। मोबाइल ल्याएछ? मोबाइल ल्याएछ? ल्याऊ ल्याऊ मोबाइल ल्याऊ न। वाइफाई फ्री छ यहाँ, वाइफाई फ्री छ यहाँ, म आउँछु नि। ह्यान्डसमले सिकाइरहेछ पुरै। बाबु तैँले कति भयो खेल्न थाल्यो?
मैले धेरै भइसक्यो, 3-4 महिना भयो खुल्या, डिआरके खुल्यादेखि।
3-4 महिना भयो। कहाँ त हो?
तिम्रो टाइम हो।
आजलाई सर्वप्रथम त यो नयाँ व्यवसायका लागि शुभकामना दाइ, व्यावसायिक सफलताको शुभकामना। अनि स्पेसल्ली यो कञ्चनपुरको दक्षिणी बेल्ट पुनर्वासमा चाहिँ यो स्केटिङ हाउस जो ल्यान्ड खोल्नु भएको छ नि, यो चाहिँ खोल्ने एउटा यो त्यो चाहिँ कहाँबाट आयो दाजु?
सर्वप्रथम भाइलाई धन्यवाद। हामी यो पूर्णवास दक्षिण बेल्ट अलिकति पिछडिएको क्षेत्र हो। यो अलि बोर्डर एरिया, अलिक धेरै क्षेत्र बोर्डर एरिया भएको हिसाबले यहाँ अलिकति त्यो खुला सीमाको कारणले अघि यो भाइ बहिनीहरू अलिकति दुर्व्यवहारसँग लाग्ने जस्तो अलिकति कन्डिसनहरू पत्र समाचार पत्र पत्रिका र अलिकति दुई चारजना यसो देख्दाखेरि बाटोघाटोमा अलिकति त्यस्तो व्यवहार देखि हिसाबले के कारणले अहिले अलिकति यसलाई कम गर्न सकिन्छ भन्ने कुरा गर्दा अलिकति देशव्यापी रूपमा यो अलिकति यो स्केटिङ जस्तो यो खेल खेल्ने सम्बन्धीमा अलि व्यापक यो मिडियाबाजी भएको हिसाबले त्यो सम्बन्धी यसो के अरे विचार गर्दा योबाट के गर्ने मिनिमम 2 घन्टा 1 घन्टा त हामीले यो भाइ बहिनीलाई यसले के अरे राख्नु सक्यो भने घरको कुराहरू पनि गर्ने, जे कुरा पनि जस्तै मोबाइलको लागि पनि अलिक कन्ट्रोल हुने, विभिन्न किसिमको कहीँ बाहिर जानुभन्दा यो ठाउँमा गरेर फिजिकल फिटनेस हुने, कुनै स्वास्थ्य सम्बन्धी फिटनेस पनि हुने हिसाबले अलिकति मैले पनि त्यो सोच भएर हिसाबले अलिक पूर्णवास भेगमा अलिकति युवाहरू पनि अलिक यो खेल जगतमा अलिक क्रेजी भएको हिसाबले म पनि अलिकति अरू के अरे त्यो खेल सम्बन्धी जगतमा अलिकति क्षेत्रमा अलिकति यो लगान भएको हिसाबले मैले यो पनि एउटा खेल क्षेत्रकै अन्तर्गत लिएर मैले यो गर्दाखेरि हाम्रा पूर्णवासका भाइ बहिनीहरूलाई अलिकति यो के भन्छ धेरै कुराहरूमा कुलतदेखि अलिकति मोबाइलदेखि धेरै कुराहरूमा अलिकति के अरे कन्ट्रोलिङ हुन्छ कि भन्ने हिसाबले मैले यो गरेको हो। र यो हिसाबमा अहिलेको हिसाबमा चाहिँ केटाहरू भाइ बहिनीहरू अलिकति राम्रै कन्डिसनमा देखिरहेको छु अहिले।
अहिले तपाईँको सबैभन्दा बढी कुन उमेर समूहका मानिसहरू चाहिँ यहाँ चाहिँ यो स्केटिङ सिक्न खेल्न आइरहेका छन् दाजु?
अहिले अलिक टिनेजर लेभलका लगभग 13देखि लगभग 20सम्मका टिनेजरहरू अलिक धेरै आइरहेछ। बाबु नानीहरू त लमसम अलिकति जिद्दीको बनाउनमा चाहिँ आइरहेछ, तर टिनेजर लेभलका साथीहरू भाइ बहिनीहरू अलिक धेरै क्रेजी भएर उहाँहरू अलिकति त्यही लेभलमा आइरहेको छ, टिनेजर लेभलका भाइ बहिनीहरू। यहाँ अलिकति यो भाइ बहिनीहरूले यो कस्तो नि यो 1-2 घन्टा जसरी खेलिहाल्छ, खेलेपछि उहाँहरूले जस्तै यो अलिकति यो मोबाइलमा एडिक्ट भएको भाइहरूलाई अलिकति कन्ट्रोल भयो। अनि त्यसपछि यो धेरै कुराहरूलाई जस्तै उहाँहरूले धेरै यो एडिक्ट भएको साथी भाइ बहिनीहरूले यहाँ आएर दुई चार कुरा कुनै साथीहरू जाउने चिनजान पनि हुने भयो, उहाँहरूलाई दुई चार शब्द बोलेर अलिकति फ्रेस हुने भयो। अनि उहाँहरू यो खेलेर केही समय पछि घर गएर पनि उहाँहरूले अलिकति आनन्दको के अरे निन छिटो पनि आउने भयो क्या उहाँहरूलाई बाहिर। त्यो पनि उहाँहरूकोबाट एक दुई शब्द भाइहरूबाट सुनिरहेको छु, त्यही भएर उहाँहरूले पनि भएर अलिकति आफूले पनि अलिकति खुसी लाग्छ भाइहरूले यसरी एक दुईजना भयो भने पनि यसरी यस्तो शब्द सुन्नु पाउँदा।
मैले पनि तपाईँको दुई चारजना नानी बाबुहरूसँग रिभ्यू मागेको थिएँ। घरमा मोबाइल चलाइन्छ, यहाँ आएर चाहिँ जस टाइम पास भएको छ, मेन्टल्ली र अलिकति फिजिकल्ली चाहिँ जस एक्सर्साइज भएको छ होइन, हामी फिट भएको फिल भएको छौँ भनेर दुई तिनजना नानुहरू र दुई तिनजना बाबुहरूले भनेको थिएँ। यो कार्यका लागि तपाईँहरूलाई एकदमै अब हृदयदेखि नै शुभकामना सँगै अब पछिल्लो पुस्तालाई जसरी तपाईँहरूले मोबाइलमा र लागु औषधमा जो एडिक्ट र व्यस्त भएका युवाहरूको चाहिँ माइन्ड चाहिँ होइन फिजिकल्ली पनि फिट हुनुपर्छ भन्नेतिर तान्नु भएको छ। पुनः यसका लागि धन्यवाद र आगामी दिनमा पनि यो व्यवसाय यहाँ मात्र नभएर हाम्रो कञ्चनपुर जिल्लाको बेलौरी बेलडाँडीतिर पनि विस्तार गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छौँ। र बाँकी यो ठाउँमा स्केटिङ सिक्न र गर्न आउने मान्छेका लागि लोकेसनको बारेमा एकचोटि त्यो पनि भनिदिनुहोस् न।
ए यो हाम्रो यो पूर्णवास नगरपालिका वार्ड नम्बर 6 पुरानो फिल्म हल भन्ने लोकेसन छ हाम्रो। अनि सिक्ने भाइ बहिनीहरूको लागि हामीसँग यहीँ लोकल पनि 3-4 जना भाइहरू छन् हामीसँग एभाइलेबल छन्। अनि यो टाइम टाइममा हामीले धनगढीका के अरे हाम्रो ट्रेनरहरू जस्तै अलिकति यो सम्बन्धी ज्ञान भएका भाइहरू भाइ बहिनीहरू हामी टाइम टाइममा आइरहेको हुन्छ, 5 जना 6 जना हामी आएर कोही साथीहरूले इच्छा छ भने त्यो पनि सुविधा छ हामीसँग। अनि र हामीसँग महिनावारी हिसाब कोही भाइ बहिनीहरूले महिनावारी राख्नु छ भने त्यसको पनि सुविधाहरू छ। र एलो छ भन्नुपर्दा हामीले यो भाइ बहिनीको लागि यो दिने सुविधाहरू लमसम सबै कुरा छ भन्नु पऱ्यो हामीले। धन्यवाद भाइ,
व्यावसायिक सफलताको शुभकामना दाजु है।
धन्यवाद भाइ मेरो।
ल हेर्न सक्नुहुन्छ है, अब यस्तो एकदमै चाप छ। आशा छ तपाईँहरू पनि यदि स्केटिङ गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ र यसको किटहरू तपाईँहरूलाई चाहिएको छ भने यो डिजे स्केटल्यान्डमा आएर सिक्न सक्नुहुनेछ। र यो विभिन्न किटहरू पनि यहाँ नै उपलब्ध छ, हेर्न सक्नुहुन्छ यसरी। र यो बारेमा यसरी चाहिँ नियमहरू बनाइएको छ है। यो नियमहरू
पालना गर्दै यो फिजिकल्ली र मेन्टल्ली फिट हुने खेल सिक्न र खेल्न सबैजना आइदिनु होला। यदि तपाईँहरूलाई त्यस किट पनि चाहिएको छ भने म डिस्क्रिप्सनमा नम्बर राखिदिनेछु, सम्बन्धित व्यक्तिलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियो पनि सेयर गर्न सक्नुहुनेछ। बन्द भयो भन्दैछन् क्यामेरा नानीहरू। तिम्रो नाम के हो नानी?
भूमिका, सिर्जना, कृपा, समीक्षा।
तिम्रो? समीक्षा। ल राम्रोसँग सिकाइ त,
हल्का मात्र आउँछ।
हल्का मात्र आउँछ, अब पर्फेक्ट हुनु पऱ्यो नि है।
सानो छ त्यसको
या बेबे ए बिस्तारै बिस्तारै।